यस भिडियोमा हामी यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभलको प्रिटेस्ट हुँदै गरेको प्रिटेस्ट, साथै इकोनोमिक्स तथा म्याथमेटिक्स सम्बन्धी जति पनि प्रिटेस्टहरू हुन्छन्, क्वेसनहरू सोधिन सक्छन्, त्यसमा काम लाग्ने 50वटा क्वेसनहरू चाहिँ हामी यसमा हेर्नेछौँ। पहिलो, Nepal Aid Group was later transform into Nepal Development Forum. Nepal Aid ग्रुपलाई चाहिँ डेभलपमेन्ट फोरममा कहिले ट्रान्सफर गरियो भनेको छ। यो चाहिँ नेपाल एड ग्रुप चाहिँ 1976मा, 1976 एडीमा इस्टाब्लिस भएको थियो। पछि गएर 2000 एडीमा चाहिँ यसलाई 24 वर्षपछि चाहिँ नेपाल डेभलपमेन्ट फोरममा ट्रान्सफर गरिया हो। Two, the total expenditure propose during the first 5 year plan in Nepal. First 5 year plan भनेको नेपालको 1956देखि 1961सम्म हो एडी। त्यसको चाहिँ 33 करोड 330 मिलियन भनेको 33 करोड रहेको थियो। Three, when was the Industrial Council भनेको उद्योग परिषद इस्टाब्लिस इन नेपाल? इन्डस्ट्रियल काउन्सिल, उद्योग परिषदको स्थापना चाहिँ 1992, यो चाहिँ विक्रम सम्वत 1992मै भएको हो। Four, the demand for chicken increases as the result of higher price. This indicates that एउटाको प्राइज, एउटाको डिमान्ड, एउटाको प्राइज बढ्दाखेरि अर्कोको चाहिँ डिमान्ड इन्क्रिज भइरहेछ भने यसलाई के इफेक्ट भन्छन्? सब्सटिच्युट इफेक्ट भन्छौँ हामी, होइन? भनेको यो दुइटा चाहिँ एक प्रकारको सब्सटिच्युट रहेछ। भनेको चिकन भएन भने पर्क खाने, पर्क भएन भने चिकन खाने भन्ने रहेछ। Five, if the price of apple rise from Ru 50 to Ru 150 in quantity demand falls from 100 to 900 kg, then we can calculate that price elasticity for apples. Conclude that the price elasticity for apple is. यसमा बुझ्नुपर्ने कुरा के छ भने तपाईँले एप्पलको प्राइस रु 50बाट रु 150 पुगेको छ भनेको 3 गुणा बढाएको छ। भनेको यो 100 रुपियाँ बढाएको छ, 50मा अरू 100 बढ्यो भने 200%ले बढेको छ। तर 200%ले बढ्दाखेरि क्वान्टिटी डिमान्डमा चाहिँ जम्मा 100ले घटेको छ। भनेको पर्सेन्टेजमा लाँदा 10%ले घटाएको छ। भनेको बढ्दा प्राइस चाहिँ के, प्राइस चाहिँ 200%ले बढाएको छ, तर डिमान्ड चाहिँ जम्मा 10%ले मात्र घटाएको छ भने यो चाहिँ इनइलास्टिक हो। यसलाई चाहिँ हामी इनइलास्टिक भन्छौँ। अब six, when cost that do not change with the level of output are divided by the output level, you have calculated. When costs that do not change with the level of output are divided by the output level, you have calculate total cost हो कि यो के क्यालकुलेट गरिहाल्यौँ यहाँ? एभरेज टोटल कस्ट गरियो कि एभरेज फिक्स कस्ट गरियो कि अथवा मार्जिनल कस्ट गरियो? यसमा चाहिँ हामीले एभरेज फिक्स कस्ट भनेको एएफसी भनिन्छ, is calculated as total fix cost divided by the level of output हो। त्यसमा चाहिँ cost that not change with output, त्यो चाहिँ आउटपुटले गर्दा चाहिँ चेन्ज हुँदैन, किनकि यो चाहिँ फिक्स्ड कस्ट हो नि त, होइन? फिक्स्ड कस्ट भइसकेपछि यो चाहिँ आउटपुट धेरै भए पनि थोरै भए पनि यो चाहिँ त्यो ल्यान्ड भयो, मिसिनरीहरू भयो, त्यो चाहिँ अलरेडी भनेको लेबर र क्यापिटल भनेको चाहिँ प्रोडक्सनमा लाग्ने इनपुट भयो। त्योभन्दा अगाडि जुन फिक्स्ड कस्ट छ, सरी, यो fixed cost, average fixed cost, यो चाहिँ चेन्ज हुँदैन। यसको एन्सर सी भयो। अब seven, the Notation that the demand for inputs depend on the demands for output in term. Demand for inputs depend on the demand for outputs भनेको यो एउटा इनपुट्स चाहिँ आउटपुटमा डिपेन्ड भएको छ भने यो चाहिँ डिराइभ्ड डिमान्ड भयो। यसलाई एउटालाई अर्कोले ड्राइभ गरिरहेछ। 8, in duopoly there is, duopoly भनेको ओलिगोपोलीकै एउटा टाइप्स हो। ओलिगोपोली भनेको some firms and many consumer भयो। अब डिओपोली भनेपछि स्पेसल्ली ओन्ली टु फर्म्स हो, two firms controlling the market, two firms controlling whole market. 9, an increase in equilibrium price of a product can occur if there is a decrease in demand, an increase in supply, an increase in demand, none of this. यसको answer increase in demand, an increase in demand. 10, can demand capital through, firms can demand capital through, एउटा फर्मले चाहिँ क्यापिटल के के को थ्रुबाट अब एउटा बिजनेस लोन लिन सक्छ, रिटेनिङ अर्निङबाट पनि हुनसक्छ, the sales of स्टक्स, कम्पनीको स्टक्सहरू बेच्न सक्छ। भनेपछि अल अफ the यो तिनटै मेथडबाट चाहिँ कुनै पनि फर्म्सले क्यापिटल डिमान्ड गर्न सक्छ। 11, the rival preference theory assumes, rival preference थ्योरीले चाहिँ यो चाहिँ स्यामुएल्सनको जुन रिभेल्ड प्रिफरेन्स थ्योरी छ त्यसले चाहिँ प्रिफरेन्स, कन्ज्युमरको प्रिफरेन्सको कुरा गर्छ। Strong ordering, constant ordering, multiple ordering अरू विक अर्डरिङ। यसले चाहिँ एकदम स्ट्रङ अर्डरिङ, मान्छेको प्रिफरेन्स फर्स्ट सेकेन्ड थर्डको चाहिँ जुन अर्डर हुन्छ नि त्यो अर्डर गर्ने कुरालाई चाहिँ बुझाउँछ। 12, the income effect of inferior good is, inferior good भनेको चाहिँ जसको इन्कम बढ्छ, इन्कम बढिसकेपछि चाहिँ यो त गुड इन्फेरियर भनेको चाहिँ अलिक सस्तो, मान्छे चाहिँ अपग्रेड हुन चाहन्छ कि स्ट्याटसको लागि, त्यसले गर्दा कसैको इन्कम बढ्दैछ भने इन्फेरियर गुड चाहिँ धेरै प्रयोग गर्थे नि त्यो चाहिँ प्रयोग गर्न छोड्दै जान्छ। भनेपछि यसको एन्सर, यसको इफेक्ट के भयो? यसको इफेक्ट चाहिँ नेगेटिभ भयो। If MR is equals to 0, the price elasticity of demand will be. MR is equals to 0 भनेको के हो भन्ने बुझ्नु पर्यो पहिला हामीलाई। MR is equals to 0 हुनु भनेको टोटल रिभेन्यू चाहिँ म्याक्सिमम हुने अवस्था हो फर्मको लागि। अब टोटल रिभेन्यू म्याक्सिमम भयो भने चाहिँ के हुन्छ? प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ युनिटरी हुन्छ, भनेपछि इक्वल टु वान हुन्छ। युनिटरी भनेको युनिट अथवा इक्वल टु वान हुन्छ। 14, in the short run the competitive firm will continue its production when. Short रनमा चाहिँ कम्पिटेटिभ फर्मले यो कुन कन्डिसनमा चाहिँ प्रोडक्सनलाई एकदम आफ्नो फर्मलाई चाहिँ कन्टिन्यू प्रोडक्सनमा राख्छ भनेको छ। प्रफिट is positive हुन्जेल कि प्रफिट is zero हुन्जेल कि प्रफिट is negative हुँदा कि अल अफ these अथवा यो माथिको तिनटै कन्डिसनमा सुचारू राख्छ भन्ने कुरा हो। यसले चाहिँ यो तिनटै प्रफिट नेगेटिभै हुँदाखेरि पनि यदि उसको भेरिएबल कस्ट चाहिँ पूर्ति भइरहेछ भने उसले सञ्चालन गरिरहन्छ। 15, a rich person's APC will be. एउटा धनी मान्छेको चाहिँ एपिसी भनेको एभरेज प्रोपेन्सिटी टु कन्ज्युम चाहिँ इन्कम बढेसँगै भनेको लेस हुन्छ कि हाई हुन्छ कि न्युट्रल हुन्छ कि नन अफ these हुन्छ भन्ने छ। अब जब रिचर भनेको रिच पिपुलहरूले चाहिँ धेरै सेभिङ गर्छन्, किनकि खाना कन्ज्युमको लागि त धनी हुँदै गएपछि चाहिँ उसको त थोरै उसले कमाएको उसको आम्दानीको थोरैले मात्र खाना पुग्छ भनेपछि धेरै चाहिँ उसले सेभिङ लाग्छ। भनेपछि मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम त उसको के हुन्छ, थोरै हुन्छ। यो चाहिँ गरिबहरूको तुलनामा धनीहरूको चाहिँ सेभिङ धेरै हुन्छ, कन्जम्सन थोरै हुन्छ।
तर गरिबहरूको चाहिँ कन्जम्सनमा मोस्ट अफ the part जान्छ सेभिङ, मार्जिनल प्रोपेन्सिटी सेभिङ चाहिँ उसको चाहिँ कम हुन्छ। 16, capital and investment are related to each other through. Capital र इन्भेस्टमेन्टलाई चाहिँ केले रिलेट गर्ने काम गर्छ भन्ने कुरा हो। यो भनेको चाहिँ नेट इन्भेस्टमेन्ट। नेट इन्भेस्टमेन्ट भनेको ग्रोस इन्भेस्टमेन्ट माइनस डिप्रिसिएसन हो। त्यही भएर यसको एन्सर भयो B, net investment. 70, accelerator principle was first introduce into economics. Firstly यसलाई इन्ट्रोड्युस गर्ने काम जेएम कार्लले 1917मा जेएम कार्लले गरे हो। र पछि यही एसिलेटरमा चाहिँ किन्सम्म आउँदाखेरि होइन, अरू अरू इकोनोमिस्टहरूले पनि काम गरेको, यसलाई एक्सपान्ड गरेको, विस्तारित बनाएको छ। 18, the demand for loanable funds comes from. The demand for loanable funds come from government, businesses, consumers, all of the. यो तिनवटै गभर्मेन्टबाट नै आउन सक्छ, बिजनेसहरूबाट नै आउन सक्छ, कन्ज्युमर्सहरूबाट पनि आउन सक्छ। अब यहाँनिर यो चाहिँ give the MPC is equals to 1 अनि MPS is equals to 0, then multiplier will be. मल्टिप्लायरलाई हामी के भन्छौँ? मल्टिप्लायरलाई हामी के भन्छौँ? के को फर्मुला के हुन्छ हाम्रो? हाम्रो के को फर्मुला वान डिभाइडेड बाई, मल्टिप्लायरको फर्मुला चाहिँ हाम्रो one divided by one minus MPC हुन्छ। अब यो हुनु भनेको वान डिभाइडेड बाई एमपिसी हुनु भनेको, यो भनेको one divided by one minus, यो वान माइनस वान अथवा वान बाई एमपिएस पनि भन्न सक्यो यसलाई। यो टर्म वान माइनस एमपी MPC भनेको एमपिएस हो, यहाँ जिरो हुन्छ। त्यसो हुँदा जिरोले कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्दा चाहिँ के हुन्छ? एन्सर इन्फिनिटिभ हुन्छ। भनेपछि यसको एन्सर हाम्रो कुन रहेछ? हाम्रो यसको एन्सर इन्फिनिटिभ रहेछ। यो जस्ट फर्मुला युज गर्ने हो। 20, liquidity trap refers to. Liquidity trap भनेको त अब तपाईँहरू सबैलाई थाहा छँदैछ। Liquidity traps refers to perfectly inelastic liquidity curve हो कि liquidity trapped in rich houses हो कि perfectly elastic liquidity preference curve हो कि लिक्विडिटी ट्र्याप इन ब्याङ्क्स हो। यसले चाहिँ लिक्विडिटी ट्र्यापले चाहिँ हाउस होल्ड ब्याङ्कको कुरा गर्दैन, यसले चाहिँ समग्र कुरा गर्ने हो। यसमा चाहिँ perfectly elastic liquidity preference curve भनेको कुरा चाहिँ liquidity trap refers to this perfectly elastic liquidity reference curve. अब 21मा चाहिँ suppose the extra Ru 10,000 value of plants output causes wasted in the nearby river at the loss value of Ru 3000. What is the additional GDP भन्नु। यसमा एडिसनल जिडिपी के भयो? यसमा चाहिँ अब जिडिपीले चाहिँ कुनै पनि वस्तुको मार्केट भ्यालु, फाइनल गुड्सको, फाइनल प्रोडक्सनको चाहिँ हामीले प्राइजहरूलाई मेजर गर्ने हो, यसको भ्यालुलाई मेजर गर्ने हो। अब जुन इन्भाइरोमेन्टको जुन ड्यामेज छ त्यसलाई चाहिँ हामी जिडिपीबाट घटाउनुपर्छ। यसको मतलब चाहिँ ग्रिन जिडिपी युज भएको छ कि छैन भन्ने हो। ग्रिन जिडिपी युज भएको छ भने चाहिँ हामीले इन्भाइरोमेन्टल ड्यामेजहरूलाई घटाउँछौँ, तर इन्भाइरोमेन्टल ड्यामेजहरू युज भएको छैन भने चाहिँ त्यसलाई हामीले घटाउँदैनौँ। अब यस्तो अवस्थामा चाहिँ हामीले अब यहाँ ग्रिन जिडिपीको what is the additional GDP भनेको छ। त्यसमा चाहिँ यो लस त भएको छ हामीलाई, तर यो लस भएको छ, तर अब ग्रिन जिडिपीको कुरा गरेको छैन। ग्रिन जिडिपीको कुरा गरेको छैन भने हामी पुरै यो जुन 10,000 छ हाम्रो, 10,000 नै हाम्रो एडिसनल जिडिपी हो। तर यदि यहाँनिर ग्रिन जिडिपी भनेको भए ग्रिन जिडिपीमा चाहिँ कति एड भयो भन्ने कुरा गरेको भए चाहिँ 10 माइनस 3 गरेर चाहिँ हाम्रो 7,000ले मात्र चाहिँ, यो 7,000ले मात्र चाहिँ हाम्रो इन्क्रिज हुन्थ्यो। 22, if the legal reserve requirement equals 20%, what is the money multiplier? यसमा नि मनी मल्टिप्लायर निकाल्न भन्यो। मनी मल्टिप्लायरको फर्मुला, हाम्रो सिम्पली फर्मुला के हुन्छ? हामी यसलाई 1 डिभाइड बाई आरआर भनेको रिजर्भ रिक्वायरमेन्टले चाहिँ हामी यसलाई वानलाई चाहिँ रिजर्भ रिक्वायर्डले डिभाइड गर्नु पर्यो। तर वान भनेको पर्सेन्टेज छ, पर्सेन्टेजलाई हामीले चाहिँ पोइन्टमा लानु भनेको पोइन्ट 20% भनेको 0.2 हो भनेको यसलाई 0.2ले चाहिँ डिभाइड गर्नु पर्यो। 0.2ले डिभाइड गर्दा यो कति हुन्छ? 0.2ले भनेको गर्दाखेरि 5 हुन्छ होइन, 20 अथवा 25, यहाँ 20 गरियो भने अथवा 2 नै गर्दा पनि यो पोइन्ट हटाउनु लागि यहाँ हामी यो पोइन्ट हटाउनु लागि यहाँ एउटा जिरो थप्न सक्छौँ। अब 10लाई यो 2ले डिभाइड गर्दा 5 भयो भनेपछि यसको पनि हाम्रो एन्सर कति रहेछ? 5 रहेछ। हाम्रो मल्टिप्लायर, मनी मल्टिप्लायर चाहिँ 5 रहेछ भन्ने बुझ्नु पर्यो। अब 32, sorry 23, transaction demand for money increase होइन। ट्रान्जेक्सन डिमान्ड फर मनी चाहिँ कतिखेर इन्क्रिज हुन्छ? जब जिडिपी चाहिँ माथि जान्छ। 24, when benefits from the tariff on good, who benefits from the tariff on good? कुनै पनि गुडमा लगाएको कर तारिफबाट चाहिँ कसलाई फाइदा हुन्छ? Domestic consumer, domestic producer, foreign consumer or foreign producer? यसको एन्सर डोमेस्टिक प्रोड्युसर, किनकि यसले चाहिँ इम्पोर्टलाई एक्सपेन्सिभ बनाउँछ। तपाईँले कुनै पनि सामान विदेशमा तारिफ लाउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा तपाईँले एक्स्ट्रा राजस्व अन्तशुल्क लाउँदै हुनुहुन्छ। त्यो लगाइसकेपछि के हुन्छ? तपाईँले कुनै सामान इन्डियाबाट ल्याउँदै हुनुहुन्छ, त्यसमा 20% चाहिँ लाउनु हो भने, राजस्व लाउनु हो भने त्यसको प्राइस त बढ्यो। त्यसको प्राइस बढ्नु भनेको यहाँका डोमेस्टिक जो उत्पादन गरिरहेछ, देशभित्रै उत्पादन गरेकोमा त तारिफ लाग्दैन, त्यसले गर्दा उनीहरूलाई चाहिँ फाइदा पुग्यो, कम्पिट गर्न उनीहरू सक्ने हुन्छन्। 25, if the nominal interest rate is 15% and the inflation rate is 5%, the real interest rate is। अब इन्फ्लेसनको कारणले 5% बढिरहेछ र नोमिनल इन्ट्रेस्ट रेट चाहिँ 15% छ भने रियल निकाल्न के गर्ने भन्छ। यसमा चाहिँ हामीले फिसर इक्वेसन सम्झिनु पर्ने हुन्छ। हाम्रो फिसर इक्वेसनको स्टेटमा चाहिँ real interest rate is equals to nominal interest रेट्सबाट inflation घटाउनु पर्यो भनेको 15%बाट यो 5%लाई घटाउँदा चाहिँ 10% बाँकी रहन्छ। यो चाहिँ हाम्रो रियल इन्ट्रेस्ट रेट भयो। अब 26, what kind of policy rules do modern central banks follow? Modern central ब्याङ्कहरूले चाहिँ कस्तो खालको पोलिसी रुल्सलाई चाहिँ फलो गर्छ? डिस्क्रिसनरी, अनएन्टिसिपेटेड, ट्रान्सप्यारेन्ट ऱ्यान्डम भनेको छ। अब यसमा त तपाईँहरूले थोरै कमन सेन्स युज गर्दा पनि हुने खालका हुन्छन् कि आफूले नपढे पनि, किनकि अब करेन्टमा त ट्रान्सपेरेन्सी चाहियो नि त होइन, ट्रान्सपेरेन्सी चाहिँ must. 27. If nominal GDP grew by 16% and real GDP grew by 5% in the same year, inflation would be। अघि भर्खरको फिसर इक्वेसन सम्झिनु पर्यो। फिसर इक्वेसनमा हामीले रियल जिडिपीको लागि चाहिँ नोमिनलबाट इन्फ्लेसन घटाएको छ। अब इन्फ्लेसनको लागि के गर्नु पर्यो? नोमिनलबाट रियल जिडिपी घटाउनु पर्यो। भनेपछि कति हुन्छ घटाउँदा? 16%मा 5% घटाउँदाखेरि 11% हुन्छ। यो यहाँ धेरै भएर आइरहेको छ। 28. Which of the following does not cause shift in aggregate demand? यो मध्ये एग्रिगेट डिमान्डलाई केले फरक पार्दैन? कन्जम्सनले, इम्पोर्टले, प्राइजले, एक्सपोर्ट्सले। एक्सपोर्टले त फरक पारिहाल्छ, इम्पोर्ट्सले पनि फरक पार्छ, कन्जम्सनले पनि फरक पार्छ, तर केले चाहिँ फरक पार्दैन? प्राइजले। प्राइजले चाहिँ यसलाई कुनै पनि फरक पार्दैन। अब 29. Assume that the required reserve ratio is 10% and a single bank with no excess reserve receive Ru 1000 deposit from a customer. What is the value of bank excess reserve भनेको छ। अब यो भनेको चाहिँ रिक्वायर रिजर्भ 10% छ भनिसकेपछि यो जुन यो 1000 जी डिपोजिट भएको छ, यसको 10% भनेको चाहिँ 100 भयो, यसको 100 भयो। यो चाहिँ 10% निकाल्यौँ भने हामीले 100 भयो, तर हामीले निकाल्नुपर्ने चाहिँ के छ? एक्सेस रिजर्भ छ। भनेको यो पैसा 1000 आएको छ, 1000मा यो 10% चाहिँ रिक्वायर्ड रिजर्भ हो। रिक्वायर्ड रिजर्भ चाहिँ 100 हो भने अब एक्सेस रिजर्भ चाहिँ कति हो? यो जुन 1000 आएको छ त्योबाट यो 100लाई घटाउनु पर्यो। 100लाई घटाउँदा कति हुन्छ? 900 हो। यो 900 चाहिँ के हो? एक्सेस रिजर्भ भयो। 10% सिधा सिधी यो जुन डिपोजिट भएको छ त्यसको 10%, त्यसको जुन डिपोजिट भएको छ त्यसको 10% भनेको 100 रुपियाँ, 100 रुपियाँ चाहिँ रिक्वायर्ड रिजर्भ भयो। र बाँकी रहेको यो हजारमा 100 रिजर्भ रिक्वायर्ड रिजर्भ भइसकेपछि जति बाँकी रहन्छ त्यो चाहिँ एक्सेस रिजर्भ भयो। त्यो भनेको 900 रहन्छ बाँकी। Question number 30. Suppose that a Nepali citizen crosses the border each day to work in India. His her income from his job would be counted as। अब यो जिएनपी र जिडिपीको फरक बुझाउन खोजेको छ यसले, यो क्वेसनले चाहिँ। एउटा नेपाली सिटिजन हो, त्यो चाहिँ भारतमा गएर काम गर्छ प्रत्येक दिन, भनेपछि प्रत्येक दिन उसले बेलुका फर्किन्छ भनेको सेलरी लिएर फर्किन्छ, पैसा उसले कमाएर उता गएर मजदुरी गर्छ, त्यो लिएर यता आउँछ। His her income from his job would be counted। अब कता काउन्टेड हुन्छ भन्ने कुरा हो, किनकि जुन प्रोडक्सनको काम भइरहेछ उता भइरहेछ, तर उसले जुन सेलेरी ल्याइरहेछ त्यो चाहिँ नेपालभित्रै रहेछ। यसमा सिम्पली बुझ्नुपर्ने कुरा के छ भने जिडिपी भनेको चाहिँ लोकेसनमा बेस हुने कुरा हो। यो चाहिँ कहाँ काम भइरहेछ, ग्रोस डोमेस्टिक प्रोडक्ट कहाँ उत्पादन भइरहेछ भन्ने कुरा हो। भनेपछि जिडिपी चाहिँ इन्डियामा भइरहेछ एन्ड जिएनपी भनेको चाहिँ ग्रोस नेसनल प्रोडक्ट देशको कुरा हो। त्यो अन्तिममा त्यो कहाँ आइरहेछ? नेपालमा आइरहेछ। यो चाहिँ भनेको त्यसो भए के बुझ्नु पर्यो? जिएनपी भनेको चाहिँ त्यसको अन्तत त्योबाट आएको आम्दानी कहाँ आइरहेछ? नेपाल आइरहेछ। भनेपछि जिएनपी चाहिँ नेपालमा काउन्टेड भयो, तर प्रोडक्सन कहाँ भइरहेछ, लोकेसन त्यसको कहाँ हो? इन्डिया हो। भनेपछि त्यो चाहिँ जिडिपी भयो। भनेपछि यसको answer India GDP, Nepal GNP, यो चाहिँ यसको एन्सर भयो। A and B can do a piece of work in 72 days.
B and C can do it in 120 days, A and C can do it in 90 days, in what time A alone can do it भनेको छ। अब यो भनेको ए प्लस बीले 72 दिनमा सक्छन् भन्नुको अर्थ ए प्लस बीले एक दिनमा चाहिँ 1/72 गर्छन् भने हो नि त होइन। एक दिनमा 1/72 प्लस अर्को एक दिन 72 गर्दै 72 दिनमा चाहिँ सक्छन् भनेको। त्यस्तै बी प्लस सीले 120 दिनमा गर्छन् भनेको यो के भने हो? एक दिनमा चाहिँ 120 गर्छन् भनेको। त्यस्तै ए र सीले 90 दिनमा भन्नुको अर्थ चाहिँ ए प्लस सीले 1/90 दिन भनेको। यो एकदम म छोटोमा गर्दैछु। अब यति भइसक्यो। तपाईँले यो सबैलाई जोड्नुभयो भने A plus B, A plus B plus B plus C plus A plus C गर्नुभयो भने यो के हुन्छ? सबै दुईवटा ए पनि दुईवटा हुन्छ, बी पनि दुईवटा हुन्छ, सी पनि दुईवटा हुन्छ भनेको टू कमन लिएर हामी A plus B plus C गर्न सक्छौँ। इजिकल्स टु तपाईँले यो जोड्नुभयो भने 1/72 plus 1/120 plus 1/90 गर्नुभयो भने यो तिनवटैको एलसिएम तपाईँको 360 हुन्छ र माथि कति रहन्छ? एलसिएम लिँदाखेरि यहाँ 5 भयो, यहाँ 3 भयो, यहाँ चाहिँ 4 भयो। इजिकल्स टु यो भनेको 5 3 8 12, 12/360 हुन्छ। अझै डिभाइड गर्दा 1/60 हुन्छ। भनेको A plus B plus C भनेको यो चाहिँ 30 जी भयो होइन, 30 भयो। अब तपाईँले यो A plus B plus C गर्नुभयो भने चाहिँ यो टू चाहिँ डिभाइडमा जान्छ नि त होइन, यहाँ 30 छ, यो चाहिँ अब 1/60 हुन्छ। भनेको तिनैजनाले एकैचोटि गर्दा चाहिँ दिनको 1/60 काम गर्दा रहेछन्। 1/60 काम गर्छन् भने 60 दिनमा पुरा काम सक्छन् भने हो। तर हामीलाई चाहिएको ए एक्लैको छ। ए एक्लैको गर्न हामी के गर्छौँ? अब यहाँनिर ए एक्लैको गर्न चाहिँ हामी यो तिनैजनाले गरेको भनेको 1/60, 1/60बाट बी र ए निकाल्न बी र सीलाई घटाउनु पर्यो। यो बी र सीले गरेको 1/20लाई चाहिँ घटाउनु पर्यो। यो घटाउँदा कति हुन्छ? 120 LCM, 2/1 is equals to 1/120 हुने रहेछ। एक दिनमा 120 काम गर्नु भनेको 120 दिनमा चाहिँ पुरा काम सक्नु हो। त्यही भएर यसको एन्सर चाहिँ कुन रहेछ? बी रहेछ। Question number 2, the average of 8 number is B भनेको छ। नम्बर 8 छ भने हामी एभरेजको formula X bar is equals to हामीले सिधा सिधी के लेख्ने गरेका छौँ? X bar is equals to summation fx अथवा x is equals to n गर्छौँ। यहाँ चाहिँ 8वटा नम्बर छ अरे र यसको एभरेज चाहिँ बी छ अरे भने समेसन एक्स हामीलाई थाहा छैन। समेसन एक्स भनेको चाहिँ एभरेज इन्टु नम्बर हुन्छ भनेको 8b भयो। अब in one of the number is 14 भनेको छ, त्यसमध्ये यो 8वटा मध्ये 7वटा अरू नम्बर छ, एउटा नम्बर चाहिँ 14 छ। अब के गर्यो भने यो 14लाई चाहिँ 28ले रिप्लेस गरियो अरे भनेको समेसन एक्स वान चाहिँ अब कति भयो? पहिला 8b थियो, 8बीबाट यो यसमा भएको यो 14 नम्बरलाई हटाउनु पर्यो र यो 14को ठाउँमा चाहिँ कति हाल्नु पर्यो? 28 आउनु पर्यो। यो भनेको 8b minus plus 14 भयो। अब यो what is the new average term भनेको छ। अब न्यू एभरेज भनेको चाहिँ अबको सम 8b plus 14 भयो। नम्बर त बढाएको छैन, आठवटाको आठवटै चाहिँ, किनकि 14 हटाएर अर्को 28 ल्याएर हालेको त एउटा डिजिट भनेपछि डिभाइड बाई 8 गर्नु पर्यो। भनेपछि यसलाई सेपरेट गर्दा यो बी भयो प्लस 14 बाई 8 भयो, is equals to B plus 7/4 भयो। बी 7/4 चाहिँ एन्सर भयो। यो 4। Question number 3. Three six bells commence tolling together and toll at interval of 3, 6, 12, 15, 21 and 24 seconds respectively in 30 minutes. How many times does the toll together भनेको छ। यो छवटा बेल्सहरू छन् जो चाहिँ एउटा 3 सेकेन्डमा, अर्को 6 सेकेन्डमा, 12, 15, 21 र 24 सेकेन्डमा रेगुलर बज्छ होइन। अब यसमा चाहिँ 30 मिनटमा चाहिँ यो कतिचोटि चाहिँ सँगसँगै उयो गरिसकेका हुन्छन् भनेको छ। सर्वप्रथम त त्यसको लागि हामीले यो एलसिएमको कन्सेप्ट हो, यिनीहरूको एलसिएम निकाल्नु पर्यो। 3, 6, 12, 15, 21 and 24 को एलसिएम निकाल्दा सबैलाई डिभाइड जाने 3, 3ले एकचोटि, दुईचोटि, चारचोटि, 5, 21लाई 7, 24लाई 8। यहाँ 2ले एकको एक भइहाल्यो, 2लाई एकचोटि, 4लाई दुईचोटि, 5लाई जाँदैन, 7लाई जाँदैन, 8लाई चारचोटि। फेरि 2ले यो एक एक भइहाल्यो, 2लाई एकै भइहाल्यो, 5लाई जाँदैन, 7लाई जाँदैन, 4लाई दुईचोटि। अब यो सबै मल्टिप्लाई गरिदिउँ। यो मल्टिप्लाई गर्दा चाहिँ हामीसँग कति आउँछ? 2 3 2 ज 8, 3 2 ज 6, 2 ज 12, 12 5 ज 60, 60 इन्टु 14 हुन्छ। 60 इन्टु 14 गर्दाखेरि चाहिँ 8840 भयो। 840 सेकेन्ड भनेको इच 840 सेकेन्डमा चाहिँ यिनीहरू सँगसँगै टोल टुगेदर हुने टाइम चाहिँ 840 सेकेन्ड रहेछ। तर हामीलाई जम्मा कति मिनट दिएको छ? 30 मिनट दिएको छ। 30 मिनट भनेको 30 इन्टु 60 सेकेन्ड हो। यो पुरा टाइममा कतिचोटि चाहिँ बज्छ भन्नको लागि त एकचोटिमा बज्नेले डिभाइड गर्नु पर्यो। Equals to 3 3 6 ज 18, 180 divided by 84 हुन्छ। यो डिभाइड गर्दाखेरि 2.14 आउँछ। 2.14 भनेको यो दुईचोटि डिभाइड गर्ने, दुईचोटि चाहिँ बज्न भ्याउने रहेछ। त सुरुमा एकचोटि त सँगै बज्नु पऱ्यो यिनीहरू सुरु हुनको लागि, अनि फेरि अर्को चाहिँ 840 सेकेन्डमा गएर बज्छ र अर्को बज्छ गर्दाखेरि यो बिचमा 0 र 30 मिनटको बिचमा दुईचोटि बज्ने भन्दा सुरुमा एकचोटि त अलरेडी बजिसकेका छन्। जम्मा चाहिँ कतिचोटि बज्छ? यो तिनचोटि बज्छ। फोरको B is a positive number, 40 of B is what percent of 40 B भनेको छ। यसो पर्सेन्टेज निकाल्न पहिला हामीले के गर्नु पर्यो? 40% of B divide by यो चाहिँ 400 बीको कति पर्सेन्ट भनेको छ। टोटललाई हामी केमा राख्छौँ? डिभाइडमा राख्छौँ, इन्टु 100% गर्नु पर्यो। अब यसको लागि 40% अफ बी भनेको 0.4 बी भयो, divide by 400 B into 100%, B B cancel, यो 40 डिभाइडेड बाई 400 भयो, 0 0 cancel, 1 divided by 10 हुने रहेछ। यो भनेको 0.1 हो। A man sold 250 chairs and had a gain equal to the selling price of 50 chairs. His profit यहाँ SP is equals to 250 chairs भनेको छ। एउटाको लागि हामी एक्स मान्दाखेरि 250को एसपी चाहिँ 250 एक्स, 250 एक्स हुन्छ। यसमा प्रोफिट चाहिँ 50 चेयर्सको प्राइस छ भनेको 50 एक्स भयो। अब यो केसमा सिपी कति हुन्छ? CP is equals to 250 माइनस प्रोफिटलाई चाहिँ घटाउनु पर्यो, is equals to 50 x हुन्छ। अब यो 50 एक्सको पर्सेन्टेज निकाल्नु छ हामीले। Profit percentage is equals to profit divided by, जहिले पनि प्रोफिट हुन्छ कि लस हुन्छ त्यो सिपीमा हुन्छ, into 100% is equals to 50 divided by 200, sorry यहाँ चाहिँ 200 है, इन्टु 100%। यहाँ एक्स काट्नको लागि हो। अब यो सल्भ गर्दाखेरि कति हुन्छ? यसले दुईचोटि काट्यो, 25%। यसको एन्सर यति नै भयो। Question number 6. A train 100 meters long traveling at 40 km per hour overtakes another train traveling in the same direction at 30 km per hour and passes it completely in 126 second. The length of the second train is भनेको छ। यसमा चाहिँ अब स्पिडसँग रिलेटेड क्वेसन भयो, अलिकति साइन्ससँग जोडियो। एउटा ट्रेन 100 मिटरको छ, अर्को कतिको छ हामीलाई थाहा छैन, मानौँ एक्स मिटरको छ। एउटाको स्पिड 40 किलोमिटर पर आवर छ, अर्कोको चाहिँ 30 किलोमिटर पर आवर छ। अब यो जुन 100 मिटरको छ यसले चाहिँ अर्कोलाई जितेर जान्छ कति सेकेन्डमा भनेको एउटै दिशामा जाँदैछन्, एउटा चाहिँ यसलाई जितेर जान्छ, किनकि जुनको स्पिड बढी भएको छ त्यसले त जितेर जान्छ। गर्दा यिनीहरू दुईवटा सँगसँगै भएको यो कुदेको टाइम चाहिँ 120 सेकेन्ड छ भने सेकेन्डको लेन्थ कति छ भनेर निकालेको छ। पहिला यिनीहरूको स्पिडको डिफ्रेन्ट कति छ भनेर हामी निकाल्यौँ, त्यसलाई हामी रिलेटिभ स्पिड भन्छौँ होइन। रिलेटिभ स्पिड त्यो भनेको 40 kilometer minus 30 kilometer is equals to 10 kilometer भयो। अब यसलाई हामी त्यसले 10 किलोमिटर पर आवर है, यसलाई हामी जहिले पनि हामीलाई मिटर डिस्टेन्स मिटरमा चाहिन्छ, स्ट्यान्डर्ड इकाइ भनेको चाहिँ स्ट्यान्डर्ड मेजर भनेको चाहिँ, अनि समय भनेको चाहिँ हामीलाई सेकेन्डमा चाहिन्छ। भनेको यसलाई यो 10 किलोमिटर पर आवरलाई सेकेन्डमा र मिटरमा चेन्ज गर्न 10 इन्टु किलोमिटरलाई मिटरमा लान 1000, आवरलाई सेकेन्डमा 60 इन्टु 60 गर्नु पर्यो। 0 and 0 cancel, 0 and 0 cancel. अब 100 divided by 36 भयो, अथवा 50 डिभाइडेड बाई 18 पनि गर्न सकियो। यो चाहिँ केमा आयो? मिटर पर सेकेन्डमा आयो। यति भइसकेपछि हामीलाई डिस्टेन्सको फर्मुला के थाहा छ भने टोटल डिस्टेन्स दुईटाको टोटल डिस्टेन्स भनेको यसलाई D1 plus D2 गरौँ अथवा L1 plus L2 गर्नु पनि सकियो। यो भनेको चाहिँ कति हो? यो भनेको चाहिँ हामी relative speed, speed into time गरेर पनि निकाल्न सक्छौँ। स्पिड इन्टु टाइम गऱ्यो भने डिस्टेन्स आउँछ, is equals to यो भनेको भर्खर हामीले यहाँनिर निकालेको 50 divided by 18 into time भनेको त यसले यहाँ 126 सेकेन्ड दिएको छ। यो भनेको 350 मिटर आयो। भनेको दुइटैको डिस्टेन्स चाहिँ कति रहेछ? दुइटैको चाहिँ 350 रहेछ। यसमा एउटाको हामीलाई 100 छ अलरेडी भनेको छ, भनेपछि 350बाट 100 घटाउँदा कति रहन्छ? 250। यो 250 चाहिँ दोस्रोको डिस्टेन्स रहेछ। यसको गर्ने यति नै हो। क्वेसन नम्बर 7मा जाउँ।
The difference between simple and compound interest on the sum of 8 5% per annum for 2 years is 25. Simple interest र compound interest को डिफरेन्स चाहिँ 25 छ। सिम्पल क्वेसन यति नै हो। तपाईँले एक वर्ष मात्र भन्नु भने कम्पाउन्ड एनम अथवा कम्पाउन्ड इयरली भनेको छ र दुईटै एक वर्ष भनेको छ भने त्यहाँ कुनै पनि डिफ्रेन्स हुँदैन, किनकि एक वर्षमा सिम्पल इन्ट्रेस्ट जसरी काउन्ट हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट पनि पहिलो वर्ष त्यसरी नै काउन्ट हुन्छ। दोस्रो वर्ष पुगेपछि चाहिँ जुन पहिलो वर्षको इन्ट्रेस्ट हुन्छ त्यसमा पनि फेरि इन्ट्रेस्ट लाग्ने हो, कम्पाउन्डमा, सिम्पलमा चाहिँ लाग्दैन। डिफ्रेन्ट त्यति नै हो। टाइम 2 वर्ष भइसकेपछि यसको हामी सिधा सिधी फर्मुला चाहिँ डिफ्रेन्सको फर्मुला चाहिँ के लेख्न सक्छौँ भने यो तपाईँ पुरा फर्मुलामा नगई, किनकि यहाँ हामीलाई त छिटो उत्तर निकाल्नु छ। Distance is equals to principal R divided by 100को square. तपाईँले यति गर्दा हुन्छ। यो डिस्टेन्स डिफ्रेन्स भनेको यहाँनिर 25 छ, is equals to P को पी भइहाल्यो, आर भनेको 5 डिभाइडेड बाई 100को स्क्वायर छ। यो भित्रकोलाई भित्रै डिभाइड गऱ्यौँ भने हामीले 25 is equals to P 1 by 20को square हुने रहेछ। भनेको 25 is equals to 1को square वानै हुन्छ अथवा 1 पी अथवा पी मात्र लेख्दा भयो। 20को स्क्वायर भनेको 400 भयो। क्रस मल्टिप्लिकेसन गर्दा पी is equals to यो 400 र 25 मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदाखेरि 10,000 हुन्छ। भनेपछि प्रिन्सिपल चाहिँ कति रहेछ? 10,000 रहेछ। 8, the third proportion to the number 5 and 10 भनेको छ। यो प्रोपोर्सनको लागि चाहिँ एउटा 5 बाई 10 भइसकेपछि यो इक्वल्स टु यो जुन तलको पहिलोको डिनोमिनेटर थियो दोस्रोको न्युमिरेटर र डिभाइड बाई एक्स, यो एक्स नम्बर चाहिँ अब आउने तेस्रो थर्ड हो। अब फोर्थ आउँदाखेरि चाहिँ यो एक्स माथि जान्छ, यहाँ अर्को कुनै वाइ हुन्छ, वाइ तल आउने हो भने चाहिँ यसलाई सल्भ गर्दा कति हुन्छ? 5 x is equals to 100 हुन्छ। यो 100लाई 5ले डिभाइड गर्दा आउने भनेको 20 हो। 9, if n is a number such that the value of n। अब यो सजिलो इन्डिसेस घाताङ्कको नियमबाट हो, तर अलिकति ट्रिकी छ तपाईँलाई यहाँ। माइनस एटको पावर टु एन भनेको छ। पहिला यसलाई मात्र म थोरै सल्भ गर्छु। यसलाई हामी माइनस एटको यो पावर टु एन छ, टूलाई अलग्गै लेखेर एनलाई होल पावर गर्न सक्छौँ, किनकि पावर पावर मल्टिप्लाई गरेर टु एनै हुने हो। अब यो भनेको माइनस एटको स्क्वायर पनि minus eight minus eight 64 नै हुन्छ। 64को पावर एन भयो is equals to यसलाई टूको पावर एट टूको पावर एन, यसलाई सेपरेट गर्नु प्लस भएपछि मल्टिप्लाईमा राख्न सकियो। अब यसलाई 64लाई पनि हामीले टूको पावरमा लग्यौँ भने यो भनेको टूको पावर सिक्स हो, 64 भनेको टूको पावर सिक्स हो, एन होल पावर छ मल्टिप्लाईमै आउने हो। अब यो यता मल्टिप्लाईमा छ भने अगाडि आउँदाखेरि यो डिभाइडमा आउने हो। अब टूको power two n is equals to टूको power at छँदैछ। यो पावर टु एन चाहिँ माथि गएर सिक्स एनमा घट्छ भनेको टूको power four n is equals to टूको power at. अब बेस सेम भएपछि पावरलाई four n is equals to eight हुन्छ, n is equals to two भयो डिभाइड गर्दा। यसको एन्सर सी भयो। क्वेसन नम्बर 10 हेरौँ। If 10 is added to an integer, the result will be at most 18। कम्तीमा 18 हुनु पर्यो। 18 पनि हुन सक्ने भयो अथवा 18 भन्दा ठुलो पनि हुन सक्ने भयो। योभन्दा सानो चाहिँ हुनु भएन, 18 र 18 भन्दा ठुलो हुनु पर्यो। यति हुनको लागि यो इन्टिजर भनेको छ, यो 10सँग जोडिएको इन्टिजर चाहिँ कति हुनु पर्यो? 18 माइनस 10 भन्दा ठुलो हुनु पर्यो भनेको 8 भन्दा ठुलो, 8सँग बराबर भए पनि भयो अथवा ठुलो हुनु पर्यो, 8सँग बराबर भए पनि भयो अथवा ठुलो हुनु पर्यो। 11, the number of positive integer less than 100 having remainder of 3 Divided by 7, सेभेनले divide गर्दा 10भन्दा सानो नम्बरहरू थ्रीले रिमाइन्डर जाने कतिवटा हुन्छ भनेको छ। अब तपाईँले यो 70सम्म जाँदा 10वटा हुन्छ, त्यसलाई चाहिँ 70 प्लस 3 गर्दाखेरि 73सम्म गयो। त्यसरी पनि गर्न सक्नुहुन्छ, तर त्यो अलिकति टाइम कन्ज्युमिङ हुन्छ। यसको लागि सजिलोको लागि चाहिँ फर्मुला के छ भने, यसको सजिलोको लागि चाहिँ एउटा फर्मुला छ। त्यो भनेको तपाईँले यहाँ सेभेनले डिभाइड गर्दै हुनुहुन्छ भने सेभेन के गरिदिने, यो कुनै नम्बर मल्टिप्लाई गरे हो। यो रिमाइन्डर प्लस थ्री, रिमाइन्डर त प्रत्येकमा जोडिँदै जाने हो। लेस देन 100, यो 100भन्दा सानो हुनु पर्यो। अब seven k is equals to यो थ्रीलाई यता लगेर घटाइदिँदा 97। अब k is equals to divide गर्दा कति आउँछ? 13.85 समथिङ आउँछ। भनेपछि 13चोटि जाने रहेछ। यो 85 भनेको चाहिँ 100देखि माथि कटेर जाने हो, 13चोटि जाने रहेछ। तर अब यसमा चाहिँ हाम्रो इन्टरभल हुने हुनाले हामीले यसमा चाहिँ काउन्ट भ्यालुको लागि चाहिँ के गर्छौँ भने, काउन्ट भ्यालुको लागि चाहिँ हामी 0 टु 100 जाने हुँदाखेरि पहिलो नम्बर चाहिँ सेभेनले डिभाइड गर्दाखेरि, थ्रीलाई नै पनि डिभाइड गर्दाखेरि पनि हाम्रो रिमाइन्डर थ्री नै आउने चान्स, थ्री नै आउँछ होइन, किनकि जिरोचोटि मात्रै डिभाइड जाने भन्ने हो। त्यो भएर हामी यसलाई 13 माइनस जिरो, सबभन्दा सानो, सबभन्दा धेरै कतिचोटि जान्छ त्योबाट सबभन्दा थोरैचोटि जानेलाई घटाएर प्लस वान गर्छौँ। यो भनेको 14 हुन्छ, अथवा डाइरेक्ट वान थपेर लेख्ने भन्ने सम्झिँदा पनि हुन्छ। 12को find out the wrong number in the sequence भनेको छ। अब यसमा चाहिँ सबैको के प्रपर्टिज मिल्छ, त्यो एउटाको चाहिँ मिल्दैन भनेर हेर्ने हो। वान भनेको वानको क्युब हो, एट भनेको टूको क्युब हो, 27 भनेको थ्रीको क्युब हो, 64 भनेको फोरको क्युब हो, 216 भनेको सिक्सको क्युब हो, 343 भनेको सेभेनको क्युब हो। यो चाहिँ कुनैको पनि क्युब होइन भनेपछि यसको एन्सर चाहिँ 124 भयो। 13, if 3x and 7 are in HP, harmonic progression, the value of x is। Harmonic प्रोग्रेसनको तपाईँले फर्मुला थाहा पाउनु पऱ्यो पहिला। यसको फर्मुला भनेको हामी एचपी भन्छौँ नि होइन, एचपी is equals to, अथवा यो टर्मलाई एक्स मान्ने हो भने, जस्तै ए, एक्स र बी तिनवटा टर्महरू छन् भने यो बिचको नम्बरलाई चाहिँ हामी हार्मोनिक प्रोग्रेसनमा छन् भने कसरी निकाल्छौँ? एक्स is equals to हाम्रो फर्मुला हुन्छ 2ab divide by a plus b हुन्छ। यहाँ टु इन्टु ए भनेको थ्री छ, इन्टु बी भनेको सेभेन छ, divide by three plus seven हुन्छ। अब यो थ्री सेभेन चाहिँ 21, 21 two जा 42 भयो, डिभाइड बाई 10 भयो। अब यो टूले डिभाइड गर्दाखेरि 21 भयो, यो फाइभ भयो, 21/5 यसको एन्सर भयो। 14, the sum of number and 16 times its reciprocal is 8, what is the number भनेको छ। एउटा नम्बर छ एक्स मानौँ, plus 16 times of its reciprocal, यसकै reciprocal, 16 times of its reciprocals भनेको वान बाई एट, एक्सको रिसिप्रोकल वान बाई एक्स भनेको योसँग मल्टिप्लाई गर्दा वान आउने टर्म भनेको is equals to यो चाहिँ एट हुन्छ अरे। यसलाई सल्भ गर्ने, यो भनेको एक्स कमन आउँदा x square plus 16 is equals to 8 is equals to x square plus 16 is equals to 8x। अब यसलाई x square minus 8x plus 16 गर्न सक्यो, is equals to zero। यो भनेको एक्स स्क्वायर माइनस, मैले यसलाई फर्मुलामा सेट गरेँ, four into x plus four square is equals to zero। यो भनेको ए, यो भनेको बी, यो भनेको x minus four square is equals to zero हुने रहेछ। अब यो भनेको x minus four is equals to zero, x minus four is equals to zero भनेको एक्सको भ्यालु दुईतिरैबाट फोर आउने रहेछ।
15. A survey shows 74% of students like apples, whereas 68 percentage like orange. The percentage of students that like both apple and orange is भनेको छ। अब यो एप्पललाई ए र ओरेन्जलाई ओ मान्ने हो भने यसले नम्बर, यो चाहिँ सेटबाट हो, यो तपाईँहरूले क्लास 10मा सेट भनेर पहिलो क्वेसन आउँथ्यो नि जहिले। NA apple is equals to 74 percentage भनेको छ। NO orange, number of orange चाहिँ 68 पर्सेन्टेज भनेको छ। स्टुडेन्ट that like both, दुइटै मन पराउने भनेको number of A intersection O, दुइटै मन पराउनेलाई हामी इन्टरसेक्सन गर्छौँ। यो चाहिँ वाट भनेको छ। अब यस्तोमा चाहिँ जहिले पनि हाम्रो एनयु टोटल चाहिँ 100% हुन्छ। टोटल कति हुन्छ? 100% हुन्छ। अब टोटल 100% चाहिँ फर्मुला अनुसार एनए प्लस एनओ दुईटा जोड्ने र त्योबाट दुइटै मन पराउने चाहिँ घटाउने। दुइटै मन पराउने किन घटाएको भने दुईटा मन पराउने चाहिँ यसमा पनि पर्छन्, यसमा पनि पर्छन्, त्यही भएर एउटाको लागि चाहिँ हटाएको हो, किनकि एकतिर मात्र रहन पायो, दुईतिरै त रहन पाएन। Is equals to यिनीहरू चाहिँ कति पर्सेन्ट हुनुपर्छ? 100% हुनुपर्छ। भनेपछि यो भनेको 74% प्लस अर्को भनेको 68% minus NA intersection U is equals to 100% छ। यो दुईटा जोड्दाखेरि अब कति हुन्छ? 142% छ। 100लाई अगाडि ल्याएर मैले घटाइदिएँ र यसलाई चाहिँ पछाडि यो घटाउँदाखेरि 42% रहेछ। एन्सर चाहिँ हाम्रो कति रहेछ? 42% रहेछ। अब 16, in individual series each variable value has frequency भनेको प्रत्येकको एक एक फ्रिक्वेन्सी भएर नि त्यसमा चाहिँ हामी फ्रिक्वेन्सी इन्डिभिजुअलको सिङ्गल डाटा लिन्छौँ नि, सिङ्गल डाटामा प्रत्येक चाहिँ एउटा एउटा मात्र हुन्छ, दुईवटा तिनवटा हुँदैन नि त। त्यही भएर यो भनेको चाहिँ फ्रिक्वेन्सी वान हो, सबैको फ्रिक्वेन्सी वान हुन्छ। अब 70, the correct relation among AM, GM and arithmetic mean, geometric mean and harmonic mean भनेको छ। यसमा चाहिँ यसको रिलेसन यो माथि जे दिएको छ रिलेसन त्यही नै हो भनेको। जहिले पनि एएम जिएम भन्दा सानो हुँदैन भनेको कि ठुलो हुन्छ कि बराबर हुन्छ। जिएम पनि एचएम भन्दा सानो हुँदैन, कि ठुलो हुन्छ कि बराबर हुन्छ। This is the correct relation. 18, frequency must be regular to compute. Frequency regular चाहिने भनेको चाहिँ हाम्रो मोडको लागि हो। जस्तै मिडको लागि, मिडियनको लागि चाहिँ एरेन्ज डाटा चाहिने हो। अब एरेन्ज भनेपछि रेगुलर होइन, रेगुलर भनेपछि कन्सिस्टेन्ट हुनु पऱ्यो होइन। रेगुलर इन्टरभलमा क्लास इन्टरभल छ भने रेगुलर हुनु पऱ्यो त्यसमा भन्ने कुराहरू हो। त्यही भएर यसको लागि चाहिँ हामीलाई मोड हो। 19, limits for population correlation coefficient are भनेको छ। पपुलेसन कोरिलेसन, यो पिआर भनेको पपुलेसन इरोर भन्छ होइन, यो आर भनेको चाहिँ कोरिलेसन भयो। अब यो दुईटाको लिमिट्सको लागि चाहिँ हामीले लिने भनेको आर प्लस माइनस पिआर हो, आर प्लस माइनस यो plus minus PR. Tossing a coin probability of getting head and tail भनेको छ। अब तपाईँले एउटा कोइनमा एउटा हेड हुन्छ एउटा टेल हुन्छ भनेको चान्सेस, यो प्रोबाबिलिटीबाट क्वेसन हो। जम्मा चान्सेस दुई हुन्छ, कि हेड आउँछ कि टेल आउँछ। तपाईँले एकचोटि उफार्नुभयो भने कि हेड आउँछ कि टेल आउँछ भनेको 1/2 चान्स भयो नि त। कि त हेड आउँछ आधी चान्स, हेड आउने आधी चान्स, टेल आउने भनेपछि आधी भनेको 0.5। यसको एन्सर यति नै भयो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी टेलिग्राममा छौँ, यदि टेलिग्राम चलाउनुहुन्छ भने टेलिग्राममा पनि जोडिनु होला, जसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ चाहिँ हामी नोट्स, लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी क्वेसन्सहरू लगायत सम्पूर्ण जानकारीहरू त्यहाँ उपलब्ध हुनेछ। हस् त, अर्को भिडियोमा भेटौँला।